पुरा 8 लाख पुरा 8 लाग्छ नि, टाढा पारी बन्द छुरीको मायाले साह्रो पार्यो भन्ने खालको थियो यहाँ। लगाइयो। काम गर्नु रमाइलो भयो, पक्का भयो, पक्का भयो। र भारी पुग्यो, के को पुग्छ है? गधा र हामी एउटै हो है। म नम्बर 1 गधा, दुई चाहिँ को को नि है, को नि है, को नि है। गधालाई भारी पुग्दैन। अब आज भइगयो, भोलि रेस्ट। तर रेस्ट भन्दा पनि अब त्यो होइन, बस्तीतिर छासुस बढिरहेको त्यता भइराखेकै होला। पर्सि पनि रेस्ट। निकोर्सी हाम्रो 17मा ठकुरी पुलको साइडमा भत्किएको छ, त्यहाँनिर हाम्रो फेरि बृहत रूपमा ट्याक्टर लगाइहाल्नुपर्छ है। कुरा बुझौँ है। र यो हामीले श्रमदानबाट जाली लगाएर थुप्रो थुप्रो प्रोटेक्सन काम गरेका छौँ, संरक्षणको कामहरू। अस्ति विष्णु पादुका जाने बाटो 2,05,000को जाली ढुवानी खर्चमा है हामीले चाहिँ नि त्यति मात्रैमा त्यत्रो काम गऱ्यौँ होइन। अनि विष्णु पादुका जाने बाटो बचायौँ, नत्र अस्ति भत्किसक्थ्यो होइन। बिच बाटो भत्किएपछि अब त्यो उताबाट खन्नु पर्थ्यो, के के त्यो बनाउनुलाई हामीले एक वर्ष लाग्थ्यो, पैसा थुप्रै लाग्थ्यो, 30-35 लाख थोरैमा लाग्थ्यो। त्यसलाई पनि हामीले प्रोटेक्सन गऱ्यौँ। अस्ति 18 गते बगरकोटमा थुप्रो काम गऱ्यौँ होइन। त्यसमा त्यस्तै 2,18,000 समथिङको काम भयो। भन्नुको मतलब लगानी त्यति मात्रै, त्यसमा हामीले थुप्रै लाखको काम गऱ्यौँ। अहिले पुल हामीले बचायौँ। अब यो आरा धरानको कुरा, यो आरा धरान, यो पर्यटकीय स्थल, यो पार्क, योहरू होइन, यो यिनीहरू बचाउनै पर्छ हामीले। रातभरि नसुती नसुती भए पनि बचाउनु पर्छ। कुरा बुझ्नुभयो नि? हाम्रो दाजुले बुझ्नु भएको छ, अरूले बुझेको छैन होइन। किन बचाउनुपर्छ भने राम्रो बुझौँ है, राम्रो बुझौँ। यो आरा धरान यो हाम्रो संस्कृति पार्कको सबैभन्दा पहिलो संरचना यो होइन। यो पहिले यहाँ सिमसागको बारी थियो, यतापट्टि युरियासम्म खोला थियो, त्यसलाई यस्तो बनाइयो होइन, अनि अझै उता गरियो, अझै आयो भने अझै माथि थप्नुपर्छ। सन्तोष भाइ कता हो? सन्तोष कता हो? ए सन्तोष पारी गइसक्यो? ए काम गरिरहन्छ बिचरा होइन। अझै अल्गो अल्गो लाउनुपर्छ, जति पुरिँदै जान्छ अझै अल्गो, अझै पनि लाउनुपर्छ, जति भत्काउँछ उति बनाइहाल्नुपर्छ। पारिपट्टि अब त्यो एसपिएस रक गार्डन, त्यसको वरतिर पनि हामीले एक दिन लगाउँछौँ। तर यसपालिको श्रमबार चाहिँ हामीले ठकुरी खोलामा गर्छौँ, त्यस पछाडि अन्यत्र पनि छ। हाम्रो विष्णु चोकतिर पनि भत्किएको छ भन्ने अघि सुन्दै थिएँ, त्यतातिर पनि गर्नुपर्छ। तर त्यता त्यत्रो ठुलो मासको खाँचो पर्दैन होला, जालीहरू उपलब्ध गराउँछौँ हामी। कता जानु हो विष्णु चोकको साथी? खै ए ऊ होइन, उहाँहरूले गरिहाल्नुहुन्छ। आवश्यक पऱ्यो भने हामी आफै गएर पनि गरिहाल्नुपर्छ होइन। सबैले सहयोग गरागर गर्ने हो एक अर्काप्रति। र चाहिँ नि यसरी चाहिँ हामीले यो सार्वजनिक सम्पत्ति संरक्षण गर्न सक्नुपर्छ। बनाउनु मात्रै ठुलो कुरो होइन, जन्माउनु मात्रै ठुलो कुरो होइन, होइन। लालन पालन गर्नु पर्यो, शिक्षा दीक्षा दिनु पर्यो, हुर्काउनु ठुलो कुरो भने जस्तो हामीले बनाउनु त बनायौँ, भत्काइदियो, के मजा भयो होइन। त्यसले गर्दा बनाइसकेपछि यसलाई बचाउनु पनि सक्नुपर्छ। त्यसको लागि चाहिँ हामी सबैजना जुटिरहनुपर्छ। अब यति मात्रै जुटेर हुन्छ त भनेर के को हुन्छ? अब भदौ साउन भदौ असारतिर होइन थुप्रै डल्लै छ, यहाँ बाढीसँग फाइट पर्नुपर्छ होइन। डोङ डोङ आइरहेको छ, कस्तो आइरहेको छ अरे? डाङ डाङ होइन, डोङ डोङ गर्दै आउँछ क्या। ठुल्ठुलो ढुङ्गा पल्टाएको नि बाढीले, त्यतिखेर हामी ढुङ्गा बोकिराखेको हुन्छौँ यहाँ। त्यस्तो हो, जिउछाडामा जिउछाडा महाजिउछाडा हुनुपर्छ। उता तल बस्नेहरू चाहिँ गलेको साह्रै, यता आउनु, यता यता आइहाल्नु, यता यता आउनु, ए फेरि यस्तो त छुटाउनु हुँदैन नि त, जाँचमा पाउँछ त्यो त।
कहाँ मैले के बोलेँ भनेर प्रश्न आयो भने
भनेर भन्नु नभइकन,
म त आएको थिइनँ भनेर लेखेर फेरि मार्क्स आउँदैन भने जस्तो होइन। त्यस्तै छ।
भनेर भन्नु नभइकन।
तपाईँहरूले थुप्रैले सहयोग गरिराख्नु भएको छ, खाल खालको सहयोग छ। यहाँ म त अहिले त जाली बुन्नुमा पनि एक्सपर्ट देख्छु होइन, यति खतरा पोख्त भइसक्नुभयो कि अब त्यो तार किनेर जाली पनि बनाउने भन्ने चाहिँ एउटा उ गरौँ भनेको, खै त्यो किन हो हाम्रो मान्छे नै आएको छैन। तपाईँ 5-6 जना 5-10 जना यसो आउनु न, तार मात्रै किन्ने कि जाली पनि आफै बुनिहाल्ने क्या। जाली अन्त किन्दैछौँ नि त हामीले, बुन्यो भने सस्तो हो, 4000 समथिङ कुछ पर्दो रहेछ त्यो 3 बाई 3 को होइन, 3 1 1 को। त्यो हामीले बुन्यौँ भने 2000मा हुनसक्छ। त्यता पनि हाम्रो पैसा बच्छ, जसले चाहिँ एउटा जालीको ठाउँमा हामी दुईवटा जाली लगाउन सक्छौँ होइन, धेरै काम गर्न सक्छौँ भन्नु खोजेको यो खालको छ होइन। र रमाइलो खालको चाहिँ नि हाम्रो श्रमदान भइराखेको छ, जहिले पनि हुन्छ के अरे। र यो प्रोपर्टी, यो सम्पत्ति होइन, हामीले सधैँभरि संरक्षण गर्नुपर्छ। कुरा बुझ्नु भएन? यो श्रमदाता तपाईँहरूको यो संरक्षण समिति हाम्रो चाहिँ नि 300-400 जनाको पो छ कि क्या हो जस्तो लागेको छ, अस्ति हामीले बनाएको छौँ पूर्वरात होइन। त्यो समिति चल्नु पऱ्यो यहाँ है। यहाँ यता भत्काउँछ उता भत्काउँछ, सबै कता कता भत्काउँछ, बनाउँदै बस्छ। त्यो गोर्खा चौतारी राम्रो छ, एकदम राम्रो छ होइन। पहिला यहाँ माया लाग्दो स्थिति थियो, सुरुमा के थियो, केही थिएन होइन। ऊ त्यहाँ पहिरो भत्केको थियो सेतो, अनि यता सिमली घारीहरू होइन, गाई बस्तु रुखहरू पनि काटेर लगिहाल्थ्यो मान्छेले। हिजो आज रुख पनि काट्न पाउँदैन, बिरुवा पनि काट्न पाउँदैन। र यो बिरुवाहरू हेर्नुहोस् यहाँ होइन, त्यो खालि बिरुवा देखाउँछ भन्नुहुन्छ तपाईँले, किन बिरुवा देखाएको भन्दाखेरि श्रम संस्कृति पार्कको मुख्य आकर्षण नै बिरुवा हो। तपाईँहरूलाई लाग्छ होला यो भारा धरान गोर्खा चौतारी अथवा रोज गार्डन के जाति भन्ने, तिनीहरू पनि हो, तर मेन आकर्षण भनेको चाहिँ हामीले रोपेको बिरुवाहरू। हेर्नु न है, शीतल पछि यो पार्कहरू यिनीहरू पनि भित्र हुन्छ। माथिबाट हेर्दा त जङ्गल घना केही छैन, कहाँ हो भनेर भित्र आउँदा त भित्र है लामखुट्टेले चाहिँ टोक्छ होला, तर होइन लामखुट्टेले चाहिँ टोक्छ होला, जङ्गल धेरै छ लामखुट्टेले टोक्छ होइन। यता बारीतिर केरा फलिराखेको है, पाकिराखेको खानुभयो गएर एक एक कोसा खानु, तर पुग्दैन होला दुईजनालाई होइन। त्यहाँ तलतिर लिची फलिराखेको, केराहरू फलिराखेको, पछि पछि बाँदर आएर बाँदर आतङ्क पो हुन्छ कि के हो जस्तो छ होइन। बाँदरले थाहा पाएको छैन, ए त्यता केरा पाउँछ भनेर कहाँ उता तल पुरानो बजार पर्खेर बस्छ, आइहाल्छ होइन। बाँदरकै लागि रोपेको हामीले, थोरै छ होइन। आँपको बिरुवा, एभोकाडोको बिरुवा, एभोकाडोको बिरुवा चाहिँ साह्रै ठुल्ठुलो हुने रहेछ एक सालमा। कस्तो फिल हुन्छ यहाँ। पहिला आउँदा केही थिएन होइन, यसो आउँथेँ, यता सङ्लो पानी बगिरहेको हुन्थ्यो, त्यो पानी पो लानु पर्यो भन्ने सोच लगाएर ट्याङ्कीहरू बनाइयो। त्यो ट्याङ्की पनि बचाउनुपर्छ, त्यता पनि खोल्दैछ। ढुङ्गा बोक्ने त सुरु मात्रै भएको छ होइन, काम नाथे कति छ कति छ, कोकाको पाइप पुर्नु जानुपर्ने फेरि फाल्टै छ होइन। काम नाथे त त्यो ट्याङ्की बगाइ लैजाओस् त हो है, नलैजाओस् भन्न खातिर त्यहाँ पनि जाली लाउँछौँ हामी होइन। यसपालि त्यहाँ मैले सोच्दैछु, म तपाईँलाई ठ्याक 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 भनिदिइहाल्छु। अनि त्यहाँ पनि तपाईँको त्यहाँनिर जाली लाउँछौँ त्यसरी है। आम्मामा काम नाथे त भाइ कता कता गयो, दिल्ली कता गयो साथीहरू हाँसो मलाई होइन, मसिनो मसिनो भाइहरू छ नि एनर्जेटिक, यता आउनु त, यता आउनु, यता आउनु, तिमी पनि यता आऊ भाइ, यो भाइहरू होइन, बलियो बलियो केटाहरू होइन, ट्याक्कसँगले भर्खरको। खै कता गयो दिल्ली? ए छैन होइन, अर्को भाइ खोइ गइसक्यो खोइ, यता ए यस्तो केटाहरू, यस्तो केटाहरू होइन, हो यस्तो केटाहरू, यता बस्नु, यहाँ यहाँ आऊ यहाँ हो होइन। यो भाइहरूको लागि पनि ताली बजाउँ न हामीले कहिलेकाहीँ त होइन।
कति ज्येष्ठ नागरिकको लागि मात्रै बजाउनु होइन, काजीमान दाईको लागि मात्रै कति बजाउनु होइन, यङ सम्राटहरूको लागि बजाउन ताली होइन र। है, यो उमेरको भाइहरू प्रायः क्यारम बोर्ड खेलिरहेको हुन्छ, तोदिरहेको हुन्छ, औँला चाहिँ ठुलो हुँदछ तर है। यो भान्जाहरूको चाहिँ यस्तो खतरा छ क्या होइन, के अरे थ्री पिस भन्दै रहेछ, सिक्स प्याक निस्किरहेको होइन। किन हाँस्छौ मरिमरि? नहाँस धेरै होइन, थ्री पिस भन्दै रहेछ, I mean like six pack भइरहेको होइन। हो, यो खालको युवा हुनुपर्छ। सबैजनालाई धन्यवाद छ, विशेष चाहिँ अब यङ्गेस्ट हाम्रो भाइहरूलाई, बहिनीहरूलाई मैले धन्यवाद दिएको छु, भान्जीहरूलाई आज चाहिँ उहाँहरूको लागि। र यसरी हामीले काम गर्दाखेरि एउटा ऊ लाग्छ क्या मलाई सम्झिँदा नि, अब कति गरियो गरियो काम त्यसो सम्झिँदाखेरि त आम्मामामामा है, लेखेको भए यत्रो ठुलो ठेली हुन्थ्यो, कत्रो हुन्थ्यो, उता तलदेखि फेरि यहाँ म उबेकदेखि भन्दै होला, आमै सानो हो त नि, गोबर बोकिएन कि त्यहाँदेखि है, बिरुवा त्यहाँदेखि माथि बोकेर लानुपर्ने, घरि उता जानुपर्ने, घरि कता। हिजो त बिरुवा रोप्ने ठाउँ पनि छैन, हाम्रो नर्सरीको बिरुवा हुर्किएर कत्रो ठुलो बुढो न बुढो भइसक्यो, सार्नु ठाउँै छैन, कहाँ सार्ने? मलाई लाग्छ यसपालि यता सार्नुपर्छ होला होइन, यतातिर चाहिँ एक दिन होइन, एक सोमबार लगाएर चाहिँ त्यो सबै पराक्लो उखेलेर हाम्रो के भन्छ अरे त्यो सयपत्रीको बिरुवा राख्यो, बिउ राख्दैछ, खोइ को कोले राख्दैछ, दिदीहरूले राख्दै हुनुहुन्छ। हो, तिनीहरू चाहिँ गरिहाल्नु। यता हेर्नु, यता हेर्नु, यता कता हो, उता, यता आउनु, यता आउनु, छुट्यो छुट्यो, भरे जाँचमा आउँछ यो त। सयपत्री सुन्नु है राम्रो। पहिला अब यहाँ अहिले त यस्तो भयो होइन, हाम्रो यो सबै भयो, पहिला चाहिँ यहाँ सयपत्री मात्रै हुन्थ्यो कि, अब यसपालि चाहिँ अब त्यस्तो रोप्ने ठाउँ हाम्रो त्यति छैन, बाखैभरि सयपत्री थियो। अहिले चाहिँ अब यस्तो सेप तैपनि हामीले अब कता कता फाल्टो छ होइन, हामीलाई खाली छ, त्यहाँ सयपत्री रोप्छौँ। र विशेष गरी यसपालि चाहिँ बाँस रोप्ने र लिची लगायतका बिरुवा रोप्ने चाहिँ हाम्रो श्रमदान हुन्छ। एक दुई हप्तामा बोलाउँछु है। अनि बाटोमा हिँड्दै हिँड्दै लिची टिप्दै खाँदै हिँड्दै गइराखेको क्या, पछि त होइन लिची त नकिन्दा पनि भइराखेको। त्यस्तो बनाउने कि नबनाउने धरतीलाई? कति किन्नु बेसरी पैसा भएकै जतिको होइन। छ पैसा? म त एक रुपियाँ बिना हिँड्छु, छैन। छ? छैन, छैन नै रहेछ है। जङ्गलैभरि त्यस्तो रोप्नुपर्छ। तपाईँहरूले साथ दिने हो होइन। जङ्गलभरि आँप, लिची, कटहरहरू फलिराखेको होस्, त्यस्तो धरती बनाऊ यसपालि पनि हामीले रोपेर भन्न चाहन्छु। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। अन्त्यमा के भनेर के अलिक बोलौँ बोलौँ उता बोलौँ भन्नेकै आयो है। अब त्यहाँ ध्यान दिउँ है, अन्त्यमा ध्यान दिउँ। र यसरी हामीले चाहिँ नि होइन धरानको बगरमा पार्क बनायौँ। यो पार्कको चर्चा हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा छ। यो पार्क हामी सबै मिलेर बनाउनु पर्छ, बचाउनु पनि पर्छ होइन। अब यताबाट निशाने उर्लेर आउँछ, यो पदमार्ग भत्की झऱ्यो भने माथितिर जान बन्द हुन्छ होइन। त्यो निशानेलाई पनि कोटाउनुपर्छ थुप्रो त्यहाँ, त्यो चिज छ। सबैजनाले साथ सहयोग गरिराख्नु होला। मिडिया मार्फत पनि भन्न चाहन्छु, अरू को को आउनु भएको छैन तपाईँहरू पनि आउने गर्नुहोस् होइन। घरमा बसिराखेर केही पनि हुँदैन। यी हामी हेर्नु त ह्यान्डसम न ह्यान्डसम, फुर्ती न फुर्ती है। यो भान्जाहरू भनेको क्या, कहाँ म त ह्यान्डसम छु त, यता पो भनेको त। हेर सरले आफूलाई भनेको भनिराखेको हो कि क्या, कहाँ म ह्यान्डसम भन्नु बिचमा बुढो भएको बेला यता भनेको क्या, ह्यान्डसम छैन यो भान्जाहरू, त्यसै ह्यान्डसम भएको हो श्रम गरेर, त्यसै फुर्ती भएको हो श्रम गरेर है। त्यो चिज हो। त्यसले गर्दाखेरि सबैलाई म ह्यान्डसम र फुर्तिलो बन्नको लागि, ब्युटिफुल र फुर्तिलो बन्नको लागि श्रमदानमा आउनको लागि अनुरोध गर्न चाहन्छु। त्यो छ। र यति भने बिहानैदेखि श्रमदानमा आउनुहुने हाम्रो सुम्निमा बहिनीलाई पनि धन्यवाद छ है। बिचरा फ्यात्तै परेर बसिराख्नु भएको होइन, होइन, छैन, तर छैन त्यो गलेर बिहान ऊ र म पनि थियौँ होला होइन। अनि ज्ञानजी कता जानुभयो खोइ? ए त्यहाँ अरू त घर गइसक्यो होला कि छ बिहानको? ए बिहान बिचरा भारी त पुगेको छैन होला, तर अब जाउँ है। ल यति भन्न चाहेँ, धन्यवाद छ सबैलाई है। अब फेरि हामी श्रमबार भेट्छौँ है ठकुरी खोलामा 7 बजीको समयमा। धन्यवाद। रेलवेदेखि उँधो हो क्या ठकुरी खोला चाहिँ फेरि। Thank you. ल।